हृदयमा गुन्जिरहोस् भगवान्कै नाम, हृदयमा गुन्जिरहोस् भगवान नाम, हृदयमा गुन्जिरहोस्।
आज गोपिनीहरूले भगवान कृष्णचन्द्र नाम गरेका परमात्मा जगतको नारायणलाई बारम्बारसँग हृदय गरेर जब प्रेमको सद्भावको बारेमा प्रगाढ आँसु वर्षाए, भगवान तपाईँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, के खानुभयो, कहाँ बस्नुभयो, यो कुराको हाम्रो लेनदेन होइन। भगवान परमात्मा हजुरका कोमल रूपी ती चरण कमलमा कहीँ ठेस नलागोस्, परमात्माका जब पाउमा कहीँ जब रक्ताम्य नहोस्, मेरो भगवान श्रीहरिलाई कुनै किसिमको सङ्कष्ट नपरोस् भन्नका निमित्तमा हाम्रो यति ध्येय छ भनिकन आज भगवान प्रभुको स्तुति गरे, बिन्ती गरे। भगवान परमात्माले गोपिनीहरूलाई सारा ज्ञानमय तत्त्व बताउनु हो र अन्त्यमा राईसुरी नाम गरेको खेलसहित खेलाएर भगवान प्रभु परमात्मा जगतको नारायणले गोपिनीहरूलाई महारासबाट मधुबनबाट भगवान वृन्दावनतर्फ अगाडि बढ्नुभयो। भगवान कृष्णको बाललीलाका महिमा अगाडि बढ्दै बढ्दै गयो। यसरी भगवान कृष्णचन्द्र नाम गरेका परमात्मा जगतको नारायणले आफ्ना बाललीलाका क्रमलाई अगाडि बढाउँदै लिएर जाने क्रममा एक दिन अक्रूरजीलाई कंस नाम गरेको राजाले भनेछन्, हे अक्रूरजी, अब तिमी सरासरसँग जाऊ। अक्रूरजी तिमी गएर भगवान कृष्णचन्द्र नाम गरेका परमात्मा जगतको नारायणलाई गएर यो कुरा बताऊ, उनी मेरा भान्जा हुन्, उनले मलाई मार्नका निमित्तमा जब धेरै किसिमको जाल रच्दैछन् रे मैले पनि उनलाई मार्न जाल रच्छु भनिकन भगवान कृष्णलाई एउटा सुपारी लिएर पठाए। अक्रूरजी जानी हुनुभयो, सरासर अक्रूरजी जानुभयो। भगवान कृष्णचन्द्र नाम गरेका परमात्मालाई गएर अक्रूरजीले घुक्क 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 रुँदै भन्नुभयो, हे मेरो कृष्ण, यो जीवनमा मलाई बाँच्नु रहर छैन। अक्रूरजीले भन्नुहुन्छ आज जय बोलो भगवान श्री कृष्णचन्द्र हरिको। आज मेरो भगवान म जस्तो अभागी यो दुनियाँमा अर्को कोही राजा छैन। आज अक्रूरजीले रुँदै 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 भन्नुभयो, अक्रूरजी तपाईँलाई के हो, किन रुनु भएको छ? तपाईँको हृदयङ्गना अत्यन्त आत्मा प्रगाढ भएको छ, मुटुभित्र गाँठो पर्यो, तपाईँ जब भक्कानो छोडेर रुँदै हुनुहुन्छ, के का निमित्तमा रुनुभयो? मेरा मामा कंस सन्चै हुनु होला के रे? भगवान कृष्णले सोध्नुभयो। मेरो माता वसुदेव र देवकीलाई कानका कौडी गलबन्दी नेलचौडा हातपाउ बाँधेर झ्यालखानमा राखेका छन् मेरो मामाले। मेरो माता पिता सन्चै हुनुहोला। हिँड्ने बेलामा मेरो आमाले मलाई के सन्देश दिनुभयो प्रभु? जन्माउँदाका दिनदेखिबाट मेरो आमासँग भेटघाट छैन, युद्ध गर्दा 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 मेरो आज यो उमेर भयो, मेरो आमासँग कुनै सद्भाव मैले पोख्न पाइनँ। आमाले जब आफ्नो छाती चर्किएका बेलामा बाबु बाबु भनेर बोलाउनुहुन्थ्यो, म जान पाउँदैन थिएँ। मेरो आमालाई कति दुःख भयो। जन्मदाको दिनदेखिबाट जन्ममा पनि जब हातका कौडी गलबन्दी नेलचौडा बाँधेर मथुराको कारागारमा राख्यो, आज पनि मामाले मथुराको कारागारमा राखेको छ। मेरो आमाले केही सन्देश पठाउनु भएको छ कि बाबु हे अक्रूर भनेर भगवान धुरु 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 रुनुभयो। अक्रूरजीले भन्नुहुन्छ, मेरो कृष्ण, मेरो गला वृद्ध भयो, म बोल्न सक्ने अवस्था छैन। भगवान कृष्णचन्द्र नाम गरेको परमात्मालाई म आज झुट बोल्न आएँ। कंसले हजुरलाई मार्नका निमित्तमा जाल रच्दैछ प्रभु। आफ्नो आँखाको अगाडि भगवानलाई मार्ने जाल रच्दै गरेको कुरा म झुट बोलेर तपाईँलाई सुपारी लिएर आएको छु। मलाई पाप लाग्छ कि लाग्दैन मेरो हजुर भनेर अक्रूरजी धुरु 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 रोएका बेला भगवान कृष्ण भन्नुहुन्छ, अक्रूर हजुर कति चिन्ता नगर्नुहोस्, जुन राजाको दरबारमा बसेर जसको आदेश मान्नुपर्ने हो त्यो कुरा तपाईँले मान्नुभयो, दूतलाई कुनै दोषै हुँदैन। तपाईँ एउटा राजाको दूत हो, आज हजुरलाई चिन्ता नमान्नुहोस् भन्नुभयो। भगवान कृष्णचन्द्र नाम गरेका परमात्माले अक्रूरजीसँग सारा मथुराको राजधानी सहरको हालखबर बुझ्नुभयो। अर्को दिनमा अक्रूरजीले जब रथ चढाउनुभयो, भगवान कृष्ण र बलरामजी दुई भाइ भएर युद्धका निमित्तमा मैदानमा उत्रनका लागि अगाडि बढ्नुभयो। वृन्दावनवासीहरू साराले भगवान अक्रूरजीलाई गाली गर्न लागे, हे यो वृन्दावनको जब शिरोमणि भगवान कृष्ण भनेको हाम्रो मनको मुटु मुटु नै चुडेर लिएर गयो भने हाम्रो के गति होला? मथुरामा जान हुँदैन बाबु, कृष्णलाई मार्छन्। हे अक्रूर, तिमीलाई यो नाम कसले राख्यो? तपाईँ जस्तो क्रूर स्वभाव भएको भगवान कृष्णलाई हाम्रो मुटुलाई मुटु जब शरीरबाट झिकेर हिँडाल्नेलाई कसले अक्रूर भन्यो? तपाईँ त क्रूर हुनुहुँदो रहेछ। कृष्णचन्द्र नाम गरेको परमात्मालाई यहाँबाट नलैजानुस् भनिकन सारा द्वारमा बसेर सबले रोएका छन्, चौबाटोमा बसेर सबैले छेकेका छन्। भगवान रथमा चढ्नुभयो, वृन्दावनवासीहरूलाई चित्त बुझाउनुभयो। वृन्दावनवासी लाला बाला गोपिनी गाई बाछा बा बा गरेर कराएका गाई बाछालाई भन्नुभयो, बाबु चिन्ता नगर, मथुरामा गएर मेरो कंस मामासँग युद्ध गरेर मैले जब सत्यको विजय साबित गराएर फर्केर आउने स्वभाव हो, बन्धनमा रहेका मेरा माता पितालाई बन्धनबाट खोल्न जानु पर्यो। जीवनभर छोरो कृष्णचन्द्र जस्तो परमात्मा जन्मायौँ भनेर बसेका, खुसीसँग बसेका आमा बाबा आज उनीहरूलाई बन्धनबाट छुटाउन सकिन भने मेरो अस्तित्व रहने भएन बाबु, म जान्छु है भनिकन वृन्दावनवासीहरूसँग सारा जब विदा भएर भगवान कृष्णचन्द्र नाम गरेको परमात्मा बलराम नाम गरेको दाजुको साथमा अक्रूरजीको विमान जब रथमा चढेर जानुभयो। यमुना नदी आयो। यमुनाको नदीको तटमा एउटा धोबी दाइले कपडा धुँदै थिए। भगवान कृष्णले भन्नुभयो, दादा बलराम हेर्नुहोस् त, हामी त मामाको यज्ञमा हिँडेको, मामा कंसको ठुलो इज्जत, त्यस्तो इज्जतिलाको भान्जा हामी पनि अल्ली भुनी खाने भएर जानु पर्यो, कपडा सपडा लगाउनु पर्यो मिलाएर, सबै गोबरै गोबर भएको हाम्रो शरीरमा पनि कपडामा पनि गोबरै गोबर, हामी जानु पर्यो भनेको बेलामा ल हुन्छ, धोबी दाइले कपडा धोइदिए पनि राम्रै भयो, धोएका दिए भने पनि झन् राम्रो भयो, जाउँ त भनिकन गएर धोबी दाइलाई भन्नुभयो भगवान कृष्णले, ओहो हामी कंसासुरको दरबारमा हिँडेको, कंसका भान्जा हामी दुई भाइ बाबु, शरीरभरि गोबरै गोबर लागेको, गोबरको दुर्गन्ध आएको छ बाबु, कपडा फेराइदेऊ न, हाम्रा कपडा धोइदिन मिल्ला कि नमिल्ला भनेको धोबीले पड्केर गर्जन गर्यो, कहाँको कंसासुरको दरबारका कपडा धुने म, यस्तो भगवान कृष्ण भन्नेवाला र यता बलरामजी यता जब माग्नेवाला गोपाल गाईका गोठालेको कपडा धुन्छु भन्छ उसले। त्यसो भए ल भइगयो बाबु, तिमी मेरो हातबाट मर्ने भौ भनिकन भगवान परमात्माले एक मुष्टि पड्काउनु भयो। धोबी दाई भैँमा जब उल्टिएर मरिहाल्यो, बलरामजीले सोध्नुभयो, ए बाबु यो धोबीले कपडा दिन्न भन्दैमा किन यसलाई मारेको भनेर सोद्धाखेरिमा दादा यसले यति पाप गरेको थियो, के पाप गरेको थियो बाबु भनेर सोद्धा त्रेता युगमा म मर्यादा पुरुषोत्तम श्री रामचन्द्र थिएँ, 14 वर्ष वनवासमा बसेर सीतालाई अग्नि परीक्षा लिएर घरमा लिएर आएर महारानी बनाएर मैले राखेँ। अयोध्याको राजधानी सहरमा सीतालाई लिएर आएर रानी बनाएर राखिसके पछाडिबाट प्रजाले मलाई कसरी मूल्याङ्कन गरे होलान् भनेर घर घरमा चोक चोकमा सुन्दै सुन्दै हिँडे। एउटा मनुष्यको रूप धारण गरेर सामान्य प्रजा भएर हिँड्दै हिँड्दै गएको त यो धोबीले पत्नीलाई चुल्ठामा समाएर जब पिटिरहेको रहेछ सन्ध्याकालमा, ए लौ न पतिदेव, तपाईँले मलाई नचलाउनुहोस्, नपिट्नुहोस्, बाँच्न दिनुहोस् न, बचाउनुहोस् न बाबा भनेर पत्नी रोइरहेकी थिइन्। अनि त्यसै बेला पतिले भनेको थियो, यो धोबीले के भनेको थियो भने, हे पत्नी, तिमीले मलाई आज नगनेको, जे मन लाग्यो त्यही बोल्ने, जे मन लाग्यो त्यही गर्ने, तिमीले रामचन्द्र जस्तो मलाई कमजोरी ठानेको भनेर भनेछ। किन रामचन्द्रलाई कमजोरी ठानेको भन्दाखेरि रावणले हरण गरेर लिएर गएकी पत्नी फर्काएर लिएर आएछ रामले, त्यस्तै कमजोर ठानेको मलाई भनेर श्रीमती पिटिरहेको रहेछ। मैले यो सुने, मेरो कानमा परिसके पछाडिबाट एउटा सामान्य व्यक्तिले प्रजाले त मलाई यस्तो किसिमले हेरिया रहेछ भने अझ यो जगतमा भगवान प्रभु परमात्मा जगतमा मलाई अरू कस कसले कस कसरी मूल्याङ्कन गरेका होलान्, म त अब यो बस्न हुँदैन, सीतालाई मैले त्याग्नुपर्छ भनिकन एउटा धोबीले बोलेको वचनले गर्दा मैले सीतालाई त्यागेँ। दरबारबाट अयोध्याको राजधानी सहरबाट मैले निकालेँ। धरतीकी छोरी सीता वाल्मीकि नाम गरेका गुरुको आश्रममा गएर दुई जिउकी थिइन्। उनले जब लव र कुश नाम गरेका दुईटा बच्चालाई जन्म दिएर वाल्मीकि गुरुको जिम्मा लगाएर धरतीकी छोरी मर्ने बेलामा धरतीमै विलीन भइन्। मर्ने बेलामा सीताले धुरो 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 रुँदै भनिन्, आज मलाई भगवान मेरो मर्यादा पुरुषोत्तम श्रीरामसँग जसले बिछोड गराइदियो त्यसको पनि गति त्यस्तै होस् भन्ने हुनाले गर्दा आज यसलाई मैले मार्ने, अब यसकी पत्नीको मेरै गति हुन्छ र रोएर बस्नेछन्। पाप भनेको कहिले पनि गर्न हुँदैन। अघिल्लो जन्ममा गरेको भए यो जन्ममा तिर्नुपर्छ। अहिले गरियो जब पाप भन्ने कुरोबाट अर्को जन्ममा तिर्नुपर्छ। पापको प्रायश्चित्त आफैले गर्नुपर्ने भएका कारणले गर्दा मेरो ईश्वर जगतको नारायण भगवान प्रभु परमात्मालाई स्मरण गरेर मुक्तिको मार्गमा अगाडि बढ्ने हो। असल कर्म मात्र गरेर जब अगाडि बढ्ने हो, खराब कर्ममा जान हुँदैन, चोरीचारी पैठारीको कर्ममा लाग्न हुँदैन। भगवान प्रभु परमात्माले त्यो धोबी दाइलाई वध गरेपछि कपडा लगाउनु भयो, दायाँ बायाँ सारा मिलाएर चट्ट कपडा लगाउनु भयो, अलिकति राम्रो भएर पर पर जानुभयो। अलि पर जाँदाखेरिमा त एउटा सूचीकार दाई भेट हुनुभयो। सूचीकार दाईलाई भन्नुभयो, हो सूचीकार दाई, कपडा मिलाएर लाउन जानिएन कि भन्ने लाग्छ, आफैले लगाएको कपडा हेर्दै हिँड्न मन लाग्छ। धोबीले धोइदिएका कपडा अब तीरभरि भएका यमुनाको दहमा भएका सारा कपडा तीरमा भएका लगाइयो। अब मामाका यज्ञमा हिँडेको कसैले खिसी गर्छन् कि हामीलाई?
कपडा मिलाएर लगाइदिनु पर्ने हो कि सूचीकार दाई भनेको हो। भगवान परमेश्वरलाई कपडा मिलाएर लगाइदिनु पाए किन नलाउने भनेर सूचीकार दाईले ल हुन्छ भनिकन टक्क मिलाएर भोटाहरू आसकोटहरू टपटुप्प मिलाएर चट्ट टोपी लगाइदियो। भगवान प्रभु परमात्मा यति राम्रो भएर अगाडि हिँड्न लाग्नुभयो। सूचीकार दाईलाई सम्मान गर्दै भनिदिनु भयो शिरमा हात राखेर, हे सूचीकार दाई, आज तिमीले हामीलाई कपडा मिलाएर टक्क लगाइदिएका कारणले गर्दा सूचीकार दाई कुनै पनि शुभ कार्यमा तिम्रो अघिल्लो पाइलो होस् भनेर आशीर्वाद दिनुभयो। कुनै पनि शुभ कार्यमा तिम्रो अघिल्लो पाइलो होस्। हरेक जब शुभ कर्म गर्दाखेरिमा सूचीकारको अघिल्लो पाइलो हुन्छ। साहित्य परिसर अनि अलिकति पर जानुभयो भगवान कृष्ण र यतापट्टिमा बलरामजी अलिकति पर जाँदा एउटी जब तीन ठाउँमा बाँचेकी त्रिवक्रामा भेट हुनुभयो। शिरले पनि भैँमा छुन लागेको, पाउले पनि भैँमा टेकेको, आमाले चन्दन घिस्ने थाली लिएर हिँडेको। भगवान कृष्णले सोध्नुभयो, हो आमा कति दुःख पाउनु भएको कुप्री परेर हिँड्न तपाईँको आमा भन्दाखेरिमा मम नाम त्रिवक्रा, मलाई त्रिवक्रा भन्ने गर्छन् बाबु, कुबिजा हो मेरो नाम। कहाँ हिँड्नुभयो त आमा भन्दा कंसासुरको दरबारमा चन्दन घोटेर लगाइदिने मेरो काम, तनखामा हिँडेको। ओहो आमा कंसासुरका चाहिँ भान्जा भन्ने हामी हो भन्नुभयो। अनि गएर कंससँग लड्न हिँडेको भन्ने तिमीहरू दुई भाइ हो भनेर सोधिन् आमाले। हो यो चन्दन हामीले लगाउन मिल्छ आमा, हामीलाई पनि चन्दन घोटेर लगाइदिनुहोस् न, मामाको यज्ञमा हिँडेको भन्दा मेरो कृष्ण भगवान प्रभु परमात्माले चन्दन लगाउन नमिल्ने पनि कुनै कुरा हुन्छ र? आमाले रुँदै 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 गीतैमा भनिदिनु भयो, मृतपिच चन्दनमस्मिन् देशे ग्रामो ग्राम सिद्धवनम यत्र च बाला देवी स्वरूपा।